साथीहरू नमस्ते, good morning, welcome back to my YouTube भिडियोमा हजुरहरूलाई स्वागत छ। फेरि पनि बिहान बिहानै भर्खर आज चाहिँ 4 बजिरहेछ। अनि आज चाहिँ मैले एउटा नयाँ कुरा देखाउनु लागेको छ युट्युब फ्यामिली साथीहरूलाई। अब हजुरहरूको लागि त कतिपयको लागि त नयाँ नै हुनसक्छ, मेरो लागि नयाँ नै हो। मैले कहिले काहीँ मात्र देख्ने हो यो कुरा चाहिँ, त्यति धेरै देख्दिनँ। त्यही भएर हजुरहरूलाई पनि देखाउँ भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु बिहान बिहानै। के कस्तो लाग्छ प्रतिक्रिया दिनु। फेरि यस्तो भन्नु होला कि यस्तो देखाउने हो र भनेर। यो भनेको चाहिँ चलन चल्ती अनुसारको सधैँभरि खानको लागि होइन, कहिलेकाहीँको लागि मात्र हो। त्यही भएर नि मैले भिडियो बनाइरहेको छु। के कस्तो लाग्छ अन्तिम समय हेरेर चाहिँ प्रतिक्रिया दिनु होला साथीहरू। यही भन्दै अब म चाहिँ देखाउनु गइरहेको छु। सायद देखि पनि रहेको होला थोरै थोरै, अब चाहिँ हेर्नु होला।
भयो।
अनि पहिला पहिला चाहिँ मैले यो माटोको भाँडोको देख्थेँ कि, अहिले चाहिँ यो सिल्भरको भाँडोको हो। सिल्भरको भाँडो अब समयअनुसार बदलिनु पऱ्यो नि त। यो सिल्भरको भाँडो, यो पनि सिल्भरको, यो चाहिँ तामाको हुँदो रहेछ साथीहरू। म त्यति धेरै यो मात्र देखाएको थिएँ पहिला, सबै माटोको देखाएको थिएँ। अनि अब यहाँ अर्ग्यानिक, यो चाहिँ कोदोको गेराको तुङबाको भन्छ सायद गाउँतिर, हाम्रोतिर चाहिँ तुङबा भन्छ यो कोदो गेरालाई चाहिँ। हाम्रोतिर चाहिँ पिठोको बनाउने भएको भएर चाहिँ यहाँ चाहिँ गेराको बनाउँछ साथीहरू। अनि हजुरहरूलाई म एउटा कुरा देखाउनु गइरहेको छु। यो ठेकी देख्नु भइरह होला नि हजुरहरूले। यो पनि पहिला पहिला चाहिँ काठको हुन्थ्यो, अब चाहिँ यो सिल्भरको। अब समयअनुसार सबै बदलिसक्यो, अलिकति मान्छे बदल्यो भने सबै बदलिन्छ। यो गाग्री भयो। अब यहाँ रक्सी पार्नको लागि सबै तयारी गरिरहेछ। यो चाहिँ कति पानीमा निकाल्ने हो र मम्मी? ए 5-6 पानीमा निकाल्ने अरे। यो चाहिँ घरकै लागि कहिलेकाहीँ प्रयोग हुन्छ, कहिलेकाहीँ पाहुना आउँदाखेरि अब गाउँमा त यो चलन चल्ती अनुसार चल्नु पऱ्यो पाहुनाको लागि। त्यही भएर नि अझ बिहान बिहानै बनाउनु लाग्नु भएको छ। पानी चाहिँ यसमा राख्ने, पानी यसरी निकाल्दै फेरि चिसो पानी हाल्नुपर्ने हुन्छ, मनतातो निकाल्नुपर्छ। अब त्यो धेरै त होइन, पहिला पहिला ड्याडीले बनाएर देखाएको थिएँ गाउँतिर, हाम्रोमा चाहिँ भाँडो छैन, अरूकोमा देखाएको थिएँ। यहाँ चाहिँ अगाडि देख्न पाइयो आफ्नो अगाडि भन्दै अब यो भिडियो चाहिँ दिनभरिको हुनेछ। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला साथीहरू। यसो पानी हाल्नु लागिरहेको छ, सक्नुहुन्छ? यसरी राख्नुपर्ने हुन्छ पानी चाहिँ त्यसभरि यसरी। अनि अहिले पछि यहाँबाट रक्सी भित्र राखेको छ, भसिराखेको छ। रक्सी निकाल्ने बेला देखाउँछु मैले, मिल्यो भने चाहिँ। हेर्न सक्नुहुन्छ बिहानको उज्यालो चाहिँ 4 बजेको। यहाँ चाहिँ पुरा केरा राखेको छ। मैले अर्को भिडियोमा पनि थोरै थोरै देखाइरहेको छु, तर बोलेको छैन म त्यसमा चाहिँ, भोइस थोरै ओभर गरेको छु, यसमा चाहिँ बोलेर बनाऊँ भनेर। यो झप्री केरा भन्छ यसलाई चाहिँ, एकदम मिठो लाग्छ मलाई चाहिँ। यहाँतिरको हाम्रो जेठान दिदीहरूलाई चाहिँ त्यति मन पर्दो रहेछ, मलाई चाहिँ एकदम मिठो लाग्छ यो। अर्ग्यानिक भएर पनि देख्न सक्नुहुन्छ बादल लागिरहेछ, रातभर चाहिँ पानी पऱ्यो, चाहिँ ठिक अहिले चाहिँ निलो निलो भइरहेछ। अब समयको हो भन्न सकिन्न, पानी पर्ने नपर्ने भनेर चाहिँ अहिले कस्तो राम्रो देखिरहेछ नि। अब चाहिँ निकाल्ने बेला भयो साथीहरू।
उचालेर गाडेर साफी भयो।
के भएछ मम्मी?
पानी हाल्नु ढिलो भएर उचालेर साफी भयो।
ए मम्मीले अब चाहिँ उचाल्नु लाग्यो साथीहरू। मैले चाहिँ यहाँ लोकल कुखुरा बनाइरहेको त्यहाँ ए टन्नै आएछ, देख्नु भएको छ छैन हजुरहरूले? बाफले पुरै कराइरहेछ बास्ना त। लु यहाँनिर कोदोको गेरा जिरमा बनायो साथीहरू, कोदो गेरा करा छ करा यो त। अब यहाँ गाग्रीमा भर्ने, त्यहाँबाट निकाल्ने, यहाँबाट। ए मजा आएछ। करा अमिलो पो हुन्छ क्या हो, बास्ना त गरेको त्यस्तै हेर।
निकालेँ, यसमा चाहिँ रक्सी निकालेँ, तसा लाग्यो त। सिप भएपछि जे गर्दा नि खोइ देख्दो रहेछ के कोदोको दाना त। ए सरी सरी, हो हो हो, झन्नै। हेर्नु साथीहरू, सर तलदेखि यता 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 कति राम्रो छ नि। अझ कुहिरोले ढाकेर त्यहाँ माथि जुरे डाँडामा भगवान् पनि छ, तर यहाँ देखेन। हेर्नु सक्नुहुन्छ। अब हामी चाहिँ हिँड्न लागेको, कस्तो राम्रो देखिन्छ वारपारै। माथि घरको दृश्य हो यो चाहिँ, हल्का खिचेको, बिहानै छ नि त। अनि यहाँ चाहिँ सबै हाम्रै हो यो मकैहरू चाहिँ, ओ त तल तलसम्म छ। यो चाहिँ घर अगाडि रोड छ क्या, रोड भने अब गाडी हिँड्ने, अलिअलि हिँड्ने। हामी चाहिँ अब जान लागेको, त्यो देख्न सक्नुहुन्छ ऐनामा। हामी चाहिँ हिँडिसक्यौँ साथीहरू, उतिर आइपुगिसक्यौँ। उतिर चाहिँ गाउँ झेरेकै छ त्यता। पारी देख्न सक्नुहुन्छ त, पारी पारी गाउँ बस्ती बाक्लै छ अलिअलि। यता चाहिँ यो बरको बोट देउराली भन्छ यहाँनिर चाहिँ, सालगारी सालगारी छ। यो चाहिँ घाँस रोपेको हो साथीहरू। यहाँनिरसम्म चाहिँ रोड आइसकेको छ। हाम्रोतिर चाहिँ पहिलाकै रोड, यहाँ चाहिँ सफा गरेको भएर नयाँ देखिरहेको रोड, होइन भने सेमै हो। हामी चाहिँ अरू बेला जाँदाखेरि चाहिँ हिँडेर जाँदाखेरि चाहिँ यो सर्टकटबाट यहाँ हुँदै जानुपर्छ साथीहरू, झन् आधा घन्टा जति बेसी लाग्छ हिँड्ने। तलतिर जाँदा त ठिकै लाग्छ, उकालो आउने बेला त एक घन्टा लाग्छ होला मलाई चाहिँ, सायद हिँड्न सक्दैन त्यति साह्रो, स्यास्या हुन्छ। त्यही भएर पनि अगाडि चाहिँ अहिले चाहिँ रोड सफा गरेर भएर हामी चाहिँ स्कुटर ल्याउन सक्यो र स्कुटरमा हिँडिरहेछौँ। अस्ति चाहिँ हिँडेर आउनु पऱ्यो उकालोमा हल्का, स्कुटरले नतानेको भएर साथीहरू। के भयो हेर्नु सक्नुहुन्छ, बाँदरले भाँच्यो है, मान्छेहरूले भाँच्यो, बाँदर पनि आउनु थालेछ यो ठाउँतिर अहिले। हामी चाहिँ फाइनल तिनतले आइपुगिसक्यौँ साथीहरू। अब यता चाहिँ अब सिन्धुली बजार लागेको हामी। सर अलिअलि पिच गरेको छ, फेरि अलि अगाडि छैन। त्यस्तै गर्दा गर्दै बजार पुगिन्छ हामी। हजुरहरूलाई चाहिँ थोरै थोरै मैले भिडियो क्याप्चर गरेर देखाउने छु, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। स्कुटरमा देख्नु भएर होला, यहाँ छैन, फेरि उता अगाडि अलिकति छ। त्यसरी चाहिँ हाम्रो बजार आइपुग्छ। बजार एकैचोटि आइपुग्ने होइन, रामपुर हुँदै पुगिन्छ बजार। यता यता चाहिँ के भन्छ बाबु तिनताल भनेर? हजुर,
ए हो।
यता यता चाहिँ बुटुनी भन्छ अरे साथीहरू। अब आफूले त नाम पनि बिर्सेको थाहा छैन। अब कोही हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। हामी चाहिँ हिले भन्ज्याङतिर आइपुग्यौँ। यता चाहिँ हिले भन्ज्याङ भनिँदो रहेछ साथीहरू, हेर्नुहोस्।
सबै रुख लडेर
रुख लडेर केही छैन, हावाहुरी आउने, बतास आउने, अलिकति अगाडि पिच गर्छ, फेरि अलिकति उता छैन। अचम्मै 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 भइरह। ल हरियो वन नेपालको धन, यही हो हरियो वन, सबैको लोभ्याउँछ मन। हरियो वनले सबैको लोभ्याउँछ मन। हुई सर। हामी चाहिँ आमा छोरा यता यस्तो भिडियो बनाउने भएपछि चाहिँ घरिघरि रिफ्रेस लाग्छ क्या, भिडियो बनाइरहँ भनेर। हेर न घिरौला फुलिरहेको छ, छटपट छटपट फुलिन्छ। हो यहाँ चाहिँ भर्खर नयाँ रोड पिच भएको हो नि त यता, त्यही भएर नि अलिकति पुऱ्याउन सजिलो भइरहेछ। अलिकति हिलो आओस् म भए त्यति गर्छु साथीहरू। हेर्नु कोस्टीमा सामान बनाएको रहेछ नि त, गाउँमा रहेछ बनाएको रहेछ के। अब चाहिँ हामी बजार आइपुग्न आँट्यौँ, बजार। हजुरहरूलाई चाहिँ देखाउँदैछु म हल्का फुल्का गाउँघरमा। भिडियो त यस्तै हो, तै पनि खिचौँ भनेर खिचिरहेको छु। सिम्पल सिन्धुली बजार। गाउँघरमा चाहिँ बिहानै घाँस काटेर आउनु भइसक्यो बेला दिदी। गाउँघरमा यसरी मेहनत गर्नुपर्छ साथीहरू, अनि बल्ल सुन फल्छ। सहरमा बसेर के फाइदा भने जस्तो। हामी चाहिँ बुद्धनगर आइपुग्यौँ साथीहरू। हेर्नुहोस् सिन्धुली बजारको बुद्धनगर कस्तो देखिरहनु भएको छ, पुरै गाडी नै गाडीको सहर बजारै हो यहाँ पुरै बजार बुद्धनगर बुद्धको। अनि यहाँ अर्को क्याम्पस छ साथीहरू। हामी चाहिँ आइपुग्यौँ। चाहिँ यहाँ हाम्रो गाउँ जाने बाटोमा आएर बसिरहेछौँ बुद्धनगर चोकमा। अब एकछिनमा सामान हालिवरी जाने साथीहरू, थोरै सामान छ, सामान गाडीमा हालेर चाहिँ हामी जान्छौँ। चाबेलसम्मको गाडीमा हालेर, गाडी आएको छैन। सिन्धुली गढी मौरो बाटो, तर अलिकति मात्रै देख्न पाएँ नि, गइगयो। ल गाउँहरू हेर्नुहोस्, यहाँको गाउँ कस्तो रमाइलो बवाल देखिरहेको छ नि। हजुरहरूले देख्न सक्नुहुन्छ माथि सेल्फी डाँडा, त्यसलाई भनिन्छ सेल्फी डाँडा, त्यो पनि भाइरलै छ साथीहरू। ल है साथीहरू, भनिन्छ यहाँ भद्रकाली मन्दिर माथि देख्नुहुन्छ। जङ्गलको गढी नेसनल गढी। यहाँ चाहिँ सेल्फी डाँडा पनि आइसक्यो है साथीहरू, सेल्फी डाँडा। त्यहाँनिर हल्का फोटो खिच्ने, पुरा भिड छ, फोटो खिच्ने सेल्फी डाँडा बवालै छ ठाउँ। त्यो गढी डाँडा पनि आउनु लाग्यो साथीहरू, अब थोरै बाँकी छ, गाडी आइरहेको छ अगाडिबाट। थोरै थोरै आए, हिँडेपछि चाहिँ आइपुग्यो गढी डाँडा। यता साइडमा हेर्नुहोस्, पहिला पुरै लडाइँ परेको ठाउँ यहाँबाट माथि। यो अर्यालको गोलाले चाहिँ भागाएको अरे, त्यही भएर यहाँ रहेछ साइड साइडमा सिन्धुली गढी। मैले चाहिँ यसो गाउँठाउँ देखेँ भने चाहिँ मेरो आफ्नो फेस भन्दा पनि साथीहरू यसो गाउँठाउँ देखाउन चाहिँ एकदम रुचाउँछु। फेरि हजुरहरूले चाहिँ अन्यथा नसोच्नु होला, मलाई चाहिँ एकदम मनपर्छ आफ्नो फेस भनेको त। अब यो गाउँ बाहेक अब पछि पछि त देखाइहालिन्छ नि, कोठामा बस्दाखेरि त आफ्नो फेस त देखाइन्छ नि। अब बाहिर हिँडेको बेला चाहिँ म धेरै जस्तो यसरी बाहिर डम्प बन्या जस्तो लाग्छ मलाई। हेर्नु न कति ठुलो। यहाँ चाहिँ धेरै तामाङ बस्ती छ क्या अरे। अनि हुन त आफ्नो संस्कार संस्कृति जोगाउनु पर्छ। कस्तो राम्रो देखिरहेको छ यता फेरि। यो चाहिँ रोसी खोलातिर है साथीहरू, यो भनेको चाहिँ गाडी जाम, ओ जाम चक्का जाम।